भ्रष्टाचारको आरोप नलगाउनुहोस्, भ्रष्टाचार गर्नुभन्दा म झुन्डिएर मर्न तयार छु। धुर्मुस। हास्य कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल र कुञ्जना घिमिरेको सामाजिक संस्था धुर्मुस सुन्तली फाउन्डेसन नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गर्ने भएको थियो र अहिले काम निकै अगाडि पुगे पनि आर्थिक अभावले खासै काम गर्न पाएका छैनन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धुर्मुस सुन्तलीले उक्त कुरा सार्वजनिक गरेका थिए। यसअघि धुर्मुस सुन्तलीले क्रिकेट स्टेडियम बनाउने चर्चा चल्दै आएको र स्वयं धुर्मुस सुन्तलीले पनि चासो देखाएका थिए, जसमा उनका भाइ कुमार कटेल जिग्री पनि यस विषयमा ठूलो चासो देखाउँदै आएका थिए। फलस्वरूप उनले उक्त ठूलो घोषणा गरेका थिए। तर अहिले धुर्मुस सुन्तलीलाई भ्रष्टाचारको आरोप मुद्दा दर्ता गरिएको छ। रङ्गशाला निर्माण क्रममा भ्रष्टाचार भएको भन्दै फाउन्डेसनलाई मुद्दा हालिएको हो। यसरी मुद्दा लागेपछि अब उनीहरूको फाउन्डेसनले के खेप्नु पर्ने हो र लगाइएको आरोप साबित होला कि नहोला त्यो भन्ने हेर्न बाँकी रहेको छ। भर्खरै धुर्मुसले आफ्नो अभिव्यक्तिमा भनेका छन्, यदि मैले कुनै पनि परियोजनामा त्रुटि कमी कमजोरी गरेको रहेछु र कहीँ अनियमितता गरेको रहेछु भने मलाई जे सजाय दिए पनि म भोग्न तयार छु। यदि कसैलाई केही कन्फ्युज हुन्छ भने म यही छु। रङ्गशालामा हामीले गरेको हिसाब जो कहिले हेर्न सक्नुहुनेछ, तर हामी मैन बसौँ। यही कुराको हामीले खण्डन गरेनौँ भने यो भनेर कृपया कसैलाई अपेक्षा नलगाइदिनु होला। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, रङ्गशाला बनोस्, सबै खेलाडीहरूको लागि होस् भनेर एउटा सहयोगी भूमिका निर्वाह गर्न अगाडि बढेको व्यक्ति मात्रै हौँ हामी। हामी त्यस्तो कुनै ठुलो व्यक्ति होइनौँ, यसरी लाग्यौँ व्यक्ति हौँ, तर आज किन शिकार भइरहन्छु? यस्तो रे उस्तो रे भन्दै वास्तविकता के हो भन्ने कुरा हेर्नुपर्छ। अझै सबै कुरा हामी संस्थागत रूपमा सार्वजनिक गर्ने तयारीमा छौँ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शक पनि अब लागौँ अर्को समाचारतर्फ। ढिला विद्यालय आएको कारण फर्काएकी किशोरीले गरिन् आत्महत्या, मर्नु अघि बाबासँग यस्तो भएन भनेकी थिइन्। निर्धारित समयभन्दा केही ढिला विद्यालय पुग्दा शिक्षकले कक्षा कोठाभित्र प्रवेश गर्न नदिएपछि एकजना कक्षा 8मा पढ्ने किशोरीले देहत्याग गरेकी छन्। ओखलढुङ्गाको बाल्यज्योति मावि कक्षा 8मा पढ्ने किशोरीले यस्तो निर्णय गरेकी हुन्। ओखलढुङ्गा चम्पादेवी गाउँपालिका 3 चित्रेकी विमला बोगटी मृत फेला परेकी छन्। विद्यालयमा केही ढिला पुगेको भनेर सोमबार बिहान विद्यालय ढिलो पुगेपछि उनलाई विद्यालय प्रशासनले गाली गरेर गेट बाहिर निकालिदिएका थिए। अरू केही विद्यार्थी पनि ढिलो पुगेका थिए। गेटमा रोकिएका अरू सबैले केही न केही बहाना बनाए, तर विमलालाई केही बहाना बनाउन पाइनन्। त्यसपछि उनलाई गेटबाट बाहिर निकालियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजु बुढाथोकी पनि कर्मचारीको यस्तो व्यवहारमा संलग्न भए। उनले पनि विमलालाई थर्काए। विद्यालयमा यस्तो घटना भएपछि निकै दुखी हुँदै घर फर्किएकी विमला विष सेवन गरेको परिवारका सदस्यहरूले बताएका छन्। उनलाई तत्काल अस्पताल लगिएको थियो, तर पनि बाँच्न असफल भइन्। विद्यालयबाट फर्किएपछि घरमा पनि किन फर्किस भनेर बुवाले सोद्धा आफूलाई ढिलो भएको कारण गेटबाटै फर्काइदिएको बताएकी थिइन्। घटनापछि नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरवास सहयोगी महासचिव आरती लामाले बुधबार विज्ञप्ति जारी गरी दोषीलाई कारवाही गर्न माग गरेकी छन्। 2078 पुस 5 गते ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वडा नम्बर 3 स्थित बाल्यज्योति माध्यमिक विद्यालय चित्रे कक्षा 8मा अध्ययनरत छात्रा विमला बोगटी विद्यालय जाने क्रममा केही ढिला भएको र विद्यालय प्रवेश गर्न खोज्दा विद्यालय प्रशासनले गेटभित्र छिर्न नदिएको र पछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं विद्यालय प्रशासनले विमलालाई धम्कीपूर्ण गाली गलौज गरी रेस्टिकेट गर्नेसम्म धम्की दिँदै विद्यालय अध्ययन गर्न नदिएकाले उक्त धम्कीपूर्ण व्यवहारको त्रासले पीडित भई विमलाले विष सेवन गरिन्। लामो विज्ञप्तिमा लेखिएकी छन्, विष सेवन गरेपछि उपचारका लागि सामुदायिक वन मिसन अस्पताल ओखलढुङ्गामा लगियो र उपचारको क्रममा विमलाको पौष 6 गते सामुदायिक मिसन अस्पताल शम्भु ओखलढुङ्गामा निधन भएको छ। यस घटनाप्रति हामी संगठनको गम्भीर ध्यान आकर्षण भएको छ। घटनाको अध्ययन गर्दा विमलाको हत्या भएको अनुमान गर्न सकिन्छ। तसर्थ यो घटनाको अनुसन्धान र दोषी उप कडाभन्दा कडा कारबाहीको जोरदार माग गर्दछु। यसैबीच घटना अनुसन्धानका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा लगेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काठमाडौँको बुढी नीलकण्ठबाट अचम्मका व्यक्ति पक्राउ धेरै ठाउँमा भएछन्। बैंकिङ कसुरको मुद्दामा फरार रहेका प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले एकजना फरार प्रतिवादीलाई पक्राउ गरेको प्रवक्ता तथा प्रहरी उपनिरीक्षक कृष्ण कोइरालाले जानकारी दिए। बाजुरा बुढीनन्दा नगरपालिका 1 घर भई काठमाडौँको बुढी नीलकण्ठ नगरपालिका 7 बस्दै आएका 44 वर्षीय विष्णुबहादुर कार्की प्रहरीले पक्राउ गरेको हो। उनलाई प्रहरीले बिहिबार बुढी नीलकण्ठबाट पक्राउ गरेको हो। महाशाखाका प्रवक्ता कोइरालाका अनुसार उनलाई विभिन्न मुद्दामा अदालतले सजाय सुनाएको छ। उच्च अदालतले पाटनले गत वर्ष माघ 6 गते उनलाई बैंकिङ कसुरको मुद्दामा 7 दिन कैद र 27 लाख जरिवाना सुनाएको थियो। त्यस्तै 2060 साल पुस 10 गते पनि विदेशी रोजगार मुद्दामा 3 वर्ष कैद र 2,50,000 जरिवाना, बैंकिङ कसुरमा 1 वर्ष कैद गरी 30,000 जरिवाना सुनाएको थियो। अदालतले सजाय सुनाए पनि फरार रहेका उनलाई महाशाखाले पक्राउ गरी फैसला कार्यान्वयनको जिल्ला अदालत काठमाडौँमा पठाइएको छ। त्यसैगरी उनले एयरलाइन्सलाई पाइलटको जागिर लगाइदिन्छु, डिमान्ड ड्राफ्ट बनाइदिनु भन्दै विभिन्न व्यक्तिहरूलाई ठगी गरेको खुलेको महाशाखाले जनाएको छ। त्यसबारे पनि उनीमाथि अनुसन्धान भइरहेको महाशाखाका प्रवक्ता कोइरालाले बताए। उनीबाट केही ठगिएको भएको महाशाखाको सम्पर्कमा आउन समेत अनुरोध गरिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी र म कुबेर नेउपाने आज पनि तपाईँहरूमा एउटा नयाँ र ताजा अपडेट लिएर आएको छु। यति बेला नेपालमा पछिल्लो समयमा हत्या हिंसा जघन्य अपराधले चरम सीमा पार गरिएको छ। यति बेला आफ्नै श्रीमानबाट श्रीमतीको हत्या हुन पुग्छ भने आफ्नै आमालाई पनि छोराले मारेका छन्। हामी घरभित्रै सुरक्षित छैनौँ। हिजो आज हामीले हरेक दिन हत्या हिंसा जस्ता जघन्य अपराध मात्र न्युजमा अपडेट गरिरहेका छौँ, तर प्रहरीले त्यो हत्यारा यति सजाय दियो भनेर आजसम्म हामीले कुनै पनि समाचार सुनवाई गर्न पाएका छैनौँ, अर्थात् तपाईँहरूमा ल्याउन पाएका छैनौँ। यति बेला पछि केही दिनमा एउटा दुखद घटना घटेको छ। जगमाया श्रेष्ठ हराएको 4 दिनसम्म आँगन छेउमै भएको कान्छा छोरालाई थाहा नै हुँदैन र केही दिन अघि मात्र उक्त छोरा कहिल्यै मर्निङ वाक नजाने छोरा बिहानको 4 बजे यो जाडोको मौसममा जङ्गलको बाटोमा हस्याङ फस्याङ गर्दै शरीरभरि मटितेलै मटितेल गनाउने भएको अवस्थामा र जङ्गल बीचमा ठूलो आगो बलेको अवस्थामा छिमेकीहरूले देख्छन्, अर्थात् मर्निङ वाक गर्नेले देखेको रिपोर्ट। आमालाई छोराले मारेको हो भनिसकेपछि यति बेला उक्त छोरालाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछसम्म गरिरहेको छ। दर्शकबिन तपाईँहरू अनि हामीले अब यति धेरै सचेत रहनु पर्यो कि अनि तपाईँ हामी आफ्नै परिवारभित्र असुरक्षित छौँ। पैसाको मुख कालो हुन्छ भनेका सुनेका थियौँ। यति बेला यो कुरा साबित भएको छ। केही समय अगाडि मात्रै आमासँग छोराको जग्गाको विषयमा मुद्दा चलिरहेको थियो। जगमाया श्रेष्ठलाई सुनवाईसम्म भएको थियो कि 5 कट्टा जग्गा छोराकोबाट प्राप्त हुन्छ भनेर यही घटना सुनवाई भएको थियो। अनि 4 दिनमै आमा बेपत्ता भइन्, आजसम्म लापत्ता छन्। तर यो जलिएको ठाउँमा दर्शकबिन रातो चुरा हड्डी मानव कंकाल भेटिएको छ, जहाँ कुनै लेडिजको लास नजलाउनु पर्ने ठाउँमा उनको हड्डी कंकाल भेटिएको छ। हामीसँग निरन्तर अन्तिमसम्म जोडिनुहोला र हामी यो घटनाको अन्तिमसम्म पुग्नेछौँ र आखिर जगमाया श्रेष्ठ हराएकी हुन् अथवा उनको हत्या कसले गर्यो, यदि छोराले गरेको हो भने भन्ने कारण के त? मात्र ती 5 कट्टा जग्गा हामीसँग अन्तिमसम्म जोडिनु होला। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।